कानुनले तोकेको काम बाहेक, कानुनले व्यवस्था गरेको काम बाहेक कानुनी कामहरू प्रक्रियाहरू पुरा गर्नको लागि पर्दा पछाडि कहीँ कतै कुनै प्रकारको चलखेल सरकारी निकाय, सरकारी निकायमा जिम्मेवार व्यक्तिहरूले गरे भने मलाई सूचना आउनु पर्यो। तपाईँहरूले स्रोत खोलाउनै पर्दैन, तपाईँहरूले कसले भन्नु मैले तपाईँहरूको स्रोत म खोल्दिनँ। त्यो कोही व्यक्ति, कुनै पार्टी होस्, मैले हिजो पनि भनेको छु, कुनै पनि व्यक्ति, चाहे साथी, चाहे नातेदार, चाहे पार्टी, चाहे एकदम पहुँचवाला, त्यो कोही कसैले उन्मुक्ति पाउने छैन। त्यो तुरुन्तै मैले कारवाही गर्नेछु। या मैले अलिकन एक तला सङ्केत गरेको छु, त्यो सबै ठाउँलाई अलि बुझ्ने भाषामा मैले सङ्केत गर्नुपर्नेछ, मैले बुझ्ने भाषामा सङ्केत गर्नुपर्नेछ। यही खालको स्थिति रहँदैन। धेरै सन्दर्भमा नयाँ संरचना हुन्छ, त्यसलाई केही दिन लेला, तर नयाँ संरचना हुन्छ। तपाईँहरूले सारा प्रक्रिया पुगेका वैधानिक कामहरूको सन्दर्भमा कहीँ निकायहरूको तर्फबाट हुने झन्झटलाई तपाईँहरूले सामना गर्ने स्थिति रहँदैन। तपाईँहरूले सामना गरिरहनु भएको छ, सूचना दिनुहुन्न भने त्यसको दोष तपाईँहरू, दोषी तपाईँहरू। त्यसलाई दोष अपराध ठान्ने हो भने त्यो अपराधको हिस्सा तपाईँहरूले पनि लिनुपर्छ, त्यो तपाईँहरू पनि घुमाएर अपराधी हो भनेर भन्नुपर्ने परिस्थिति आउँछ। तर मलाई विश्वास छ तपाईँहरू त्यसमा सहभागी हुनुहुन्न। तपाईँहरूले कुनै कानुनी अनुसारको काम अगाडि बढाउँदाखेरि कसैले विलम्ब गर्यो भने तुरुन्तै सूचना दिनु पर्यो, त्यहाँ कारवाही हुन्छ। तर तपाईँहरूले पनि पर्दा पछाडिबाट हुने अवाञ्छित कामको लागि तपाईँहरूले कहीँ कतै प्रोत्साहित गर्ने, सहयोग गर्ने काम गर्नुहुने छैन। मैले त कानुनी व्यवस्था गरेर त्यस्तोमा संलग्न हुने संस्थाको कुनै प्रमाण भेटियो भने त्यसलाई पनि आधारमा मानेर त्यस्तो संस्था पनि खारेज गर्ने कुरा म कानुनमा संशोधन गरेर राख्ने हिसाबले म गर्छु। किन कहिलेकाहीँ यस्ता कुरा एकदमै अनिवार्य जरुरी हुन्छ। त्यो कतिपय कानुनमा छैन होला, कानुन संशोधन गर्ने के भारी विषय भयो, कुनै भारी विषय भएन, आवश्यक कुरा त कानुनमा संशोधन गरेर जान सकिन्छ। यो ढङ्गले हामीले जान्छौँ। र मेरो सार कुरा के हो भने तपाईँहरूले यो क्षेत्रका विकृति हटाउनको लागि तपाईँहरूले गम्भीरता साथ समीक्षा पनि गर्नु पर्यो, रिथिङ्क गरौँ न एकपटक। एकपटक हामी गाउँबाट भर्खरै आएको एउटा युवा जो रोजगारीको खोजीमा भौतारिरहेको छ, त्यो व्यक्ति भएर एकपटक एक्लै एकान्तमा बसेर एकपटक सोचौँ र उसले कति स्टेपमा समस्या भोगेको छ, उसले ऋण कहाँ खोज्छ, बुवा आमालाई कति दुःख दिएर वा आफ्नो घर जग्गा कसरी बेचेर धरौटी राखेर ऋण खोजिरहेछ, ऋण कसरी खोजिरहेछ, कसरी ऊ कतिवटा चरणहरू पार गर्दै, च्यानलहरू पार गर्दै काठमाडौँ आइपुग्छ, काठमाडौँमा कति दुःख पाउँछ अनि बाहिर जान्छ, त्यसपछि उसले सुरक्षा छ कि छैन, उसको तोकिए बमोजिमको काम छ कि छैन, उसले कुन पीडा भोगेको छ। एकपटक हामी सबैले, चाहे राज्यले होस् चाहे तपाईँहरूले होस्, एकपटक त्यो गाउँबाट आएको एउटा रोजगारीको खोजीमा भौतारिएको एउटा युवा भएर सोचेर त्यो ढङ्गले उसले कति पीडा भोगिरहेको छ भन्ने कुरालाई एकपटक आँखा चिम्लेर हामीले मनन गऱ्यौँ भने हामी सबै मान्छे हो, जिन्दगी केही छैन, हामी सबै एक दिन मर्नै पर्छ। तर हामीले अरूले भोगिरहेको यो पीडालाई एउटा मानवको हिसाबले मनमा नै सोच्यौँ भने पनि कहाँनिर समस्या छन् त्यसलाई सुधार्नको लागि स्वयं आफूबाट कसरी भूमिका निर्वाह गर्ने सोल्युसन निस्कन्छ। कानुनको प्रभावकारी कार्यान्वयन सोसाइटीमा सुधारका दुईटा तरिका हुन्छ। एउटा स्वतः आत्मज्ञान, आत्मभावना जगाएर मान्छेलाई सच्याउने सुधार्ने एउटा तरिका, दुनियाँको यो सबभन्दा प्रभावकारी तरिका हो। जहाँ त्यसो सम्भावना छैन त्यहाँ ल इन्फोर्स गर्ने तरिका हो। दोस्रो तरिका यही हो। दुनियाँमा यस्ता दुईटा तरिकाहरू, मूलत दुईटा तरिका छन् र हामीले हाम्रा दुईटै तरिकाहरूलाई अपनाउनु पर्नेछ। एकातिर सेल्फ समीक्षा अनुभूति मार्फत हरेकले आफ्ना कमजोरीहरूलाई सच्याउनको लागि ध्यान दिनुपर्ने आवश्यकता पनि छ। दोस्रो, हाम्रा कानुनी प्रावधानहरूलाई सामूहिक बनाउने, त्यसपछि ती कानुनहरूलाई प्रभावकारी कार्यान्वयन गरेर हामीले कमीहरूलाई हटाएर यो क्षेत्रलाई सम्मानित बनाउने, यो क्षेत्रलाई गुणस्तरीय बनाउने, यो क्षेत्रलाई जवाबदेही बनाउने, यो क्षेत्रलाई अलि सुरक्षित बनाउने यो क्षेत्रमा हामीले पहल गर्नुपर्छ। त्यो पहल फेरि पनि योसँग सम्बन्धित स्टेक होल्डरहरूसँग सल्लाह लिँदै कुन कुन ठाउँका के के कमजोरीहरू छन्, कसका के छन्, कसका के छन्, कसका के छन्, यो सबै कुराहरूलाई पहिचान गरेर हामी समाधान गरेर अगाडि बढ्नु पर्दछ। यो सन्दर्भमा हामी गम्भीरता साथ ध्यान दिन्छौँ। स्टेक होल्डरसँग पनि हामीले पर्याप्त छलफल चलाउँछौँ। तर मेरो आग्रह यही हो कि वैदेशिक रोजगारीमा जुन प्रकारका विकृति देखिएका छन्, विकृतिको यो चाङ, यो थुप्रो यही अवस्थामा अब रहँदैन है, कुनै मूल्यमा रहँदैन, कुनै मूल्यमा रहँदैन। को कोसँग के के पक्ष जोडिएका छन्, कहाँ कहाँ के के सुधार गर्नुपर्छ, यो पर्याप्त यसको पहिचान र यसलाई केलाएर एउटा परिपक्व निर्णय नै हुन्छ, परिपक्व निर्णय नै हुन्छ। दूरगामी दिशानिर्देश गर्ने गरी नै हामीले निर्णय लिन्छौँ। तर यही अवस्थामा यो क्षेत्र रहँदैन, यसमा हामीले सुधार गर्नु अनिवार्य छ। त्यो सन्दर्भमा अब हामी जो जहाँ रहौँ, जसले जे पेसा गरौँ, तर हामी सबैको साझा दायित्व हो। त्यो हिसाबले तपाईँहरूले पनि ध्यान दिनुहोस्। मैले तपाईँहरूको यो ध्यान आकर्षणलाई पनि मैले गम्भीरता साथ हेर्छु। एउटा त तपाईँहरूले भन्दा भन्दै मैले यहाँ अन्डरलाइन गरिसकेको छु, अरू पनि म हेर्छु। ल ठिक छ, तपाईँहरूले भेट्नुभयो, धन्यवाद छ। अब हामी यही दिशामा जान्छौँ। तपाईँहरूले यसलाई फेरि पनि हामी यसै गरी जान्छौँ भन्ने सन्दर्भमा माइन्ड मेकअप पनि गर्नुपर्छ, त्यसै गरी नै जानुपर्छ। कहिलेकाहीँ परिस्थिति अर्कैतिर जाँदैछ, माइन्ड मेकअप गर्न सकिएन भने बहुत ठुलो पीडा हुन्छ। परिस्थिति एकातिर जाँदैछ तर पुरानै मानसिकतामा मात्रै बस्न खोजियो भने रेल छुट्ने खतरा हुन्छ, होइन? त्यो बहुत मानसिक।